समन्वय समितिको तर्फबाट र मेरो यो सम्पूर्ण गाउँको तर्फबाट सम्पूर्ण यहाँ उपस्थित हाम्रो जति पनि नवलपुरदेखि आउनुहुने हाम्रो लाफा आमा समूह वडा नम्बर 1 र 2 समथिङबाट आउनु भएको छ, उपस्थित सम्पूर्ण महानुभावहरू चाहिँ फेरि पनि म जिल्ला नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिको तर्फबाट र यो हाम्रो शहीद लखन गाउँपालिकाको तर्फ र यो हाम्रो काउले भँगारको तर्फबाट सबैलाई फेरि पनि झोरले भन्न चाहेँ। सर्वप्रथम त तपाईँहरू यहाँ आउनुभयो, एकदम खुसी छौँ हामीहरू। यहाँ हाम्रो गाउँबाट बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजना आउनु भएको छ। सम्पूर्णको तर्फबाट हाम्रो तर्फबाट हाम्रो गाउँको तर्फबाट फेरि पनि तपाईँहरूलाई पनि फेरि पनि स्वागत गर्न चाहन्छौँ। र आज आउनुभयो, फेरि आउने दिनहरूमा पनि फेरि निरन्तर आउनुहोला भन्ने हामी फेरि पनि त्यो आशा गर्छौँ। र यहाँ आउँदै गर्दाखेरि तपाईँहरूलाई यहाँ आउँदै गर्दाखेरि एउटा आशा बोकेर आउनु भएको छ। यो आशामा गर्दै आउँदै गर्दाखेरि के छ भने विशेष गरेर चाहिँ हामी यहाँ आउनु भएको चाहिँ विशेष गरेर हामी नेपालको प्रथम शहीद लखन थापा मगर भन्दै गर्दाखेरि हामी लखन थापालाई चाहिँ एउटा बुवा आमाभन्दा पनि माथिल्लो तहमा चाहिँ राखेर चाहिँ त्यो अनुसार चाहिँ हामी मगरलाई चाहिँ मानिराखेको छौँ। त्यो हिसाबले पनि तपाईँहरूले यो ठाउँमा चाहिँ लखन थापाको स्मारक छ, लखन थापाको जन्मस्थल हो, लखन थापाको धन्यवाद भन्न चाहन्छु। र म थोरै यो लखन थापाको यो स्मारकको विषयमा थोरै जानकारी गराउन चाहन्छु। यो चाहिँ नेपालको प्रथम शहीद लखन थापा मगरको स्मारक स्थल भन्दै गर्दाखेरि यो स्मारक चाहिँ हाम्रो लखन थापाले तत्कालीन समयमा चाहिँ राणा शासनको विरुद्धमा चाहिँ आवाज उठाउँदै गर्दाखेरि लखन थापाले चाहिँ यो जति पनि हामीले यो फेरो देख्न सक्छौँ, यहाँ चाहिँ एउटा दरबारको चाहिँ स्थापना गर्नुभएको थियो। यो स्थापना गर्दै गर्दाखेरि यो चारैतिर चाहिँ हाम्रो दरबारको रूपमा चाहिँ हाम्रो घर दरबारले चाहिँ हाम्रो घेरेको थियो भने हामी यहाँ थोरै यहाँ देख्न सक्छौँ अगाडि तपाईँहरूले। यो चाहिँ तत्कालीन समयमा लखन थापाले चाहिँ जङ्गबहादुर राणा शासनको विरुद्धमा आवाज उठाउँदै गर्दाखेरि उसले चाहिँ लगभग लगभग 1500 बराबरको चाहिँ सेनाहरू चाहिँ उसले चाहिँ सङ्गठित रूपमा चाहिँ बनाइसक्नु भएको थियो भने त्यो सङ्गठित बनाएको सेनाहरूलाई चाहिँ पानीको लागि व्यवस्थापन गरेको चाहिँ यो पानी पोखरी हो। तर तत्कालीन समयमा हामीले यो तत्कालीन समयको जस्तो चाहिँ बनाउन सकेनौँ। अहिले पछिल्लो समयमा अलिक नयाँ आधुनिक तरिकाले चाहिँ बनाएको छौँ भने हामीले थोरै अगाडि देख्न सक्छौँ मनकामनाको मन्दिर हामीले इतिहासमा पढ्न सक्छौँ। नेपालको इतिहासमा चाहिँ नेपालको प्रथम शहीद लखन थापा मगरलाई चाहिँ मनकामनाको मन्दिर अगाडि खिरा बोटमा झुन्डाइ मारिएको थियो भनेर हामी इतिहासमा पढ्न सक्छौँ। तर हामी कति मान्छे चाहिँ के सोच्छौँ भने लखन थापालाई त मनकामनाको मन्दिर अगाडि झुन्डाइ मारिएको रहेछ भनेर हामी हाम्रो यही लखन थापा शहीद लखन गाउँपालिका अन्तर्गत भए पनि हाम्रो मनकामना मन्दिर उता हामी देख्न सक्छौँ, वडा नम्बर 1 सरी 2 र 3 मा पर्छ। त्यो अगाडि पो झुन्डाइ मारिएको हो कि भन्ने हामी यो इतिहासमा पढ्दाखेरि त्यो भ्रम हुन्छ हामीलाई। तर यथार्थमा त्यो नभइकन तत्कालीन समय चाहिँ लखन थापाले चाहिँ के छ भने त्यो मनकामनाको सहारा लिएर त्यो त्यहाँको मन्दिर जस्तै गरेर प्रतीकात्मक रूपमा चाहिँ यहाँ चाहिँ लखन थापाले चाहिँ मन्दिर स्थापना गरेको थियो। त्यही मन्दिर चाहिँ अगाडि चाहिँ हाम्रो यो खिराको बोटमा चाहिँ झुन्डाएर लखन थापालाई मारेको थियो भने हामी अहिले देख्न सक्छौँ हाम्रो लगभग लगभग यो ठाउँमा चाहिँ लखन थापाले तत्कालीन समयमा बनाएको संरचना लगभग लगभग सकिसकेको छ। हामी यतापट्टि यो मन्दिरभन्दा थोरै अगाडि दुईवटा पोल देख्न सक्छौँ। त्यो पोल चाहिँ लखन थापाले तत्कालीन समयमा बनाइएको यथास्थानमा हामीले केही पनि भत्काएको छैनौँ, जस्ताको तस्तै त्यो चाहिँ अहिलेसम्मको अवस्थामा त्यो छ भने त्योभन्दा अगाडि चाहिँ मनकामना मन्दिर छ। मनकामनाको मन्दिर पनि ठ्याक्कै त्यहाँ नै थियो हाम्रो, होइन? त्यो छ भने हामी अहिले पछिल्लो समयमा हामी अलिकति नयाँ आधुनिक हुँदै गर्दाखेरि हाम्रो अहिले हामी स्मारक देख्न सक्छौँ, स्मारकमा स्ट्याचु देख्न सक्छौँ। त्यो चाहिँ नेपाल हाम्रो केन्द्रीय मगर सङ्घको पहल र हाम्रो नेपाल सरकारको पहलमा चाहिँ 2060 सालमा चाहिँ स्थापना भएको त्यो चाहिँ, किनभने त्यहाँ हाम्रो मगरहरूको पनि केही छ, होइन? त्यसले गर्दाखेरि त्यो मगर सङ्घको पहल सहितमा बनेको हो भने यो चाहिँ हाम्रो शहीद लखन गाउँपालिकाको पहलमा चाहिँ यो अघिल्लो आर्थिक वर्षमा चाहिँ यो चाहिँ पूर्ण कदको, त्यो चाहिँ अर्धकदको छ भने यो चाहिँ अर्ध घटेको छ। ठ्याक्कै त्यो पछाडि पनि हामीले एउटा स्ट्याचु देख्न सक्छौँ। त्यो चाहिँ स्ट्याचु चाहिँ हाम्रो नेपालको प्रथम शहीद लखन थापा सँगसँगै उसलाई सहयोग गर्ने हाम्रो साधक सँगसँगै साधक प्राप्त गर्ने हाम्रो जयसिंह चुमी राणाको चाहिँ शालिग हो त्यो चाहिँ हो। त्यो चाहिँ किनभने हामीसँग त्यो लखन थापा सँगसँगै हाम्रो 6-7 जना चाहिँ साथीहरू चाहिँ यही ठाउँमा चाहिँ साधक प्राप्त गर्नुभएको थियो भने हामी त्यो थोरै अघि उता देख्छौँ, यो ठुलो रुख झम्म छ, त्यो झम्म रुखमुनि चाहिँ हाम्रो के छ भने तत्कालीन समयमा लखन थापाले चाहिँ हामी डाइरेक्टमा चाहिँ हामी लखन थापा के अरे जङ्गबहादुर राणाको विरुद्धमा चाहिँ हामी के अरे यो देशलाई चाहिँ बेच्न लाग्छ, त्राही त्राही पार्न लाग्दैछ, हामीलाई चाहिँ दबाएर पिल्स्याएर चाहिँ हामीलाई अगाडि बढ्न लाग्दैछ भने डाइरेक्ट रूपमा चाहिँ भन्न सकिनँ त। त्यही भएर मनकामना मन्दिरको सहारा र हाम्रो यतापट्टि हामी थोरै उता एउटा धारा छ हाम्रो, त्यहाँ चाहिँ कालीनाग भनिन्छ, कालीनाग मनकामना यो भए हामी चाहिँ विशेष गरेर तपाईँहरूले चाहिँ त्यो क्षेत्रमा चाहिँ भँयेर भन्नु छ, तर हामी चाहिँ यहाँ चाहिँ के भँगेरी भन्छौँ, हामीले चाहिँ भँगेरी भन्छौँ। तर त्यो चाहिँ वास्तवमा पछिल्लो समय हामीले अध्ययन गर्दाखेरि त्यो भँयेर हाम्रो विशेष गरेर चाहिँ हाम्रो मगरहरूको चाहिँ हामीले पुज्ने देवता रहेछ, खासमा चाहिँ भँयेर रहेछ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ भँयेर छ त्यहाँ। त्यो सँगसँगै तल एउटा महादेव भन्ने छ, त्यो सँगसँगै उता पारी हामी डाँडा पारी छ, त्यो डाँडा पारी चाहिँ जलकर्णे मन्दिर छ, त्यो जलकर्णे मन्दिर, त्यो सँगसँगै तल चाहिँ लखन थापा गुफा छ। हामी चाहिँ लगभग लगभग त्यो यति ठाउँमा चाहिँ हामी घुम्न सक्छौँ। तपाईँहरू फेरि पछिल्लो समय आउँदै गर्दाखेरि अलिक समय मिलाएर आउनुभयो भने त्यहाँ पनि हामी जलकर्णे मन्दिर पनि जान सक्छौँ। त्योभन्दा तल गुफा पनि छ, सानो गुफा छ, त्यो गुफामा पनि हामी जान सक्छौँ। तपाईँहरू यहाँ आउँदै गर्दाखेरि हामी त यहाँ आउनुको उद्देश्य भनेको लखन थापाको विषयमा केही बुझौँ भन्ने नै हो। त्यसले गर्दाखेरि यहाँ आउनुभयो। हाम्रो यो यतापट्टि हाम्रो पछाडि हामीले घुमाउने घर बनाएको छौँ। विशेष गरेर यो ठाउँमा चाहिँ हामी मगरहरूको चाहिँ बाहुल्यता भएको हिसाबले गर्दाखेरि हामी मगरहरूको चाहिँ यो घुमाउने घर होइन, यो चाहिँ हाम्रो इतिहास हो, हामीले यसलाई जगेरा गर्नुपर्छ भन्ने हिसाबले यो चाहिँ गाउँपालिकाको तर्फबाट चाहिँ यो घुमाउने घर बनेको छ। यो संरक्षण लगभग यो हाम्रो यो सबै एरिया, यो तल तल एरिया चाहिँ हामीले अहिले लखन थापाको नाममा चाहिँ लिनलाई चाहिँ प्रयास गर्दैछौँ। केही जग्गाहरू आइसकेको छ, केही जग्गाहरू आउने क्रममा नै छ। त्यसले गर्दाखेरि हाम्रो स्मारकको रूपमा चाहिँ हामीले पछिल्लो समयमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउँदैछौँ। हाम्रो योजना बनाउँछौँ हामीले, त्यो योजना अनुसार चाहिँ हामी बढाउँछौँ। यो माथि पनि थोरै छ, त्यो अनुसार चाहिँ हामी अगाडि बढाउँछौँ। फेरि तपाईँहरू आउँदो वर्षहरूमा फेरि आउँदाखेरि हामी केही परिवर्तन गर्न सकौँ भन्दै तपाईँलाई यति कुरा चाहिँ जानकारी गराउँदै मेरो केही दुई शब्द चाहिँ यहीँ टुङ्गाउन चाहेँ। नमस्ते, जय।